एकपटक यो फोटो हेर्नुहोस् त। तपाईसँग मेरो केही प्रश्न छन्। सोच्नुहोस् त, आज मनिषा विश्वकर्माको फोटो जहाँ टाँगिएको छ त्यहाँ तपाईँकी छोरीको फोटो हुन्थ्यो भने तपाईँको प्रतिक्रिया के हुन्थ्यो? कुनै नेता वा मन्त्रीकी छोरी वा बहिनीको फोटो हुन्थ्यो भने के हुन्थ्यो? के यस्तै बयानबाजी आउँथ्यो होला? के घटना यी देखिएका फोटोमै सीमित छन् कि अरू पनि धेरै फोटोहरू छन् जसले भित्तामा टाँगिने अवसर समेत पाएनन्, जसको पक्षमा कोही बोलेन, जसको परीक्षण समेत भएन? नेपाली समाज किन यति स्खलित? इनिषा बिक प्रकरण एउटा सामाजिक र संरचनात्मक स्खलनको लज्जास्पद उदाहरण हो। सुर्खेतको वीरेन्द्रनगर स्थित जनजागरण सामुदायिक वनमा जुन विभत्स मञ्चन गरियो, त्यसले नेपाली राज्य सत्ता र सामाजिक नैतिकताको छातीमा गहिरो प्रहार गरेको छ। 16 वर्षीय इनिषा बिकको निर्जीव शरीर र पोस्टमार्टम रिपोर्टले पुष्टि गरेको बलात्कार पछिको अत्याधिक रक्तस्राव केवल एउटा चिकित्सा प्रतिवेदन होइन। यो त हाम्रो समाजको सामूहिक बलात्कारी चरित्र र संवेदनशीलताको ऐना हो। आफ्नै सहपाठीहरू जो भोलिका नागरिक र रक्षक हुनुपर्ने थियो, उनीहरूले नै भक्षक बनेर एउटा सुसज्जित क्राइम स्क्रिप्ट तयार पार्नुले हाम्रो शिक्षा प्रणाली र संस्कृतिमाथि ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। माइतीघर मण्डलादेखि सुर्खेतका सडकहरूसम्म उर्लिएको यो आक्रोश केवल एउटा न्यायको माग मात्र होइन, यो त पितृसत्तात्मक ढोग र कागजी बाघ जस्ता कानुनविदहरूको विद्रोह हो। इनिसाको वियोगान्तले हामीलाई यो कठोर सत्य स्वीकार्न बाध्य पारेको छ कि नेपाली समाजमा छोरीहरूको अस्तित्व अझै पनि दोस्रो दर्जाको छ, जहाँ उनीहरूको शरीरलाई पुरुष प्रधान अहंकारले आफ्नो विजयको रणमैदान ठान्ने गर्छन्। यो घटनाले हामीलाई जिस्काइरहेको छैन, बरु हाम्रो सभ्य भनिने मुकुण्डो उतारेर नाङ्गै बनाइदिएको छ र सोधिरहेको छ, के हामी साँच्चै छोरीहरूलाई हुर्काइरहेका छौँ कि उनीहरूलाई बधशालातर्फ जाने बाटोमा कुरिरहेका छौँ? इनिसा बिकको हत्यालाई एउटा छिटपुट अपराधिक घटना मान्नु हाम्रो बौद्धिक टाट पल्ट्याइ मात्र हुनेछ। वास्तवमा यो महिला शरीरमाथि युगौंदेखि चलिरहेका संरचनात्मक हिंसाको एउटा निकृष्ट पराकाष्ठा हो। तर जब यो तथ्याङ्कमा आफ्नै रगतको अनुहार देखिन्छ, तब मात्र समाज बिउझने ढोग गर्छ। यो प्रकरणले बलात्कार, सामूहिक बलात्कार र यौन उत्पीडनलाई सामान्यीकरण गर्ने सामाजिक मनोविज्ञानलाई उदाङ्गो पारेको छ, जहाँ एउटी किशोरी विद्यालय वा ट्युसन जाँदा समेत शिकारीहरूको घेराबन्दीमा पर्ने निश्चित छ। त्यसमाथि इनिसाको दलित पहिचानले यो अपराधमा जातीय वर्चस्व र उत्पीडनको अर्को विषाक्त तह थपिदिएको छ, जसले प्रमाण मेटाउन, प्रहरी प्रशासनलाई प्रभावित पार्न र न्यायको घाँटी निमोठ्न थप मलजल गर्छ। न्यायको कटघरामा उभिएका ती नाबालक आरोपितहरू केवल व्यक्ति होइनन्, तिनीहरू त यो समाजले उत्पादन गरेका ती मनोवैज्ञानिक विष हुन्, जसले महिलाको सहमति र सम्मानको अर्थ कहिले सिकेनन्। यो प्रकरणको सन्देश स्पष्ट छ, अबको लडाईँ केवल कानुनी उपचारका लागि मात्र होइन, बरु पीडितहरूलाई नै दोष दिने घिनलाग्दो सामाजिक चरित्र र चरित्र हत्याको राजनीति विरुद्धको वैचारिक क्रान्ति हुनुपर्छ। एकपटक यता फर्केर हेरौँ। 13 वर्षीय निर्मला पन्त कञ्चनपुरको भीमदत्त नगरपालिका 2बाट 26 जुलाई 2018मा साथी रोशनी बमको घरमा पढ्न साइकलमा गएकी थिइन्। उनी साँझ घर फर्किनन्। भोलिपल्ट 27 जुलाईमा घरबाट 1 किलोमिटर टाढा गन्ने खेतमा नग्न अवस्थामा बलात्कारपछि घाँटी रेटेर हत्या गरिएको शरीर फेला पर्यो। पोस्टमार्टम रिपोर्टले यौन दुर्व्यवहार र हत्या पुष्टि गर्यो। परिवारले हराएको उजुरी दिन खोज्दा प्रहरीले भोलिपल्ट मात्र खोजी सुरु गरे र प्रमाण सङ्कलनमा गम्भीर लापरवाही गरे। उच्च स्तरीय जाँच समिति गठन भयो, तर दोषी अझै पत्ता लागेन। यो घटनाले देशभर प्रदर्शन भयो। माइतीघर मण्डलादेखि दुर्गम गाउँसम्म युवाहरूले न्याय मागे। 7 वर्ष बितिसक्दा पनि परिवारले न्याय पाएको छैन। सीआईबीले 2024मा फेरि विशेष समिति गठन गरेको छ, तर दण्डहीनता कायम छ। यो प्रकरणले बाल यौन शोषण, सार्वजनिक स्थलमा यौन दुर्व्यवहार र प्रहरीको असफलतालाई उजागर गर्दै छोरीहरूलाई हुर्काउँदा आत्मरक्षा तालिम, कानुन शिक्षा र पारिवारिक जागरणको आवश्यकता देखाइएको छ। निर्मला जस्ता छोरीहरूको जीवन खोस्ने यस्ता घटनाले समाजलाई गिज्याउँछ, पुरुषप्रति घृणा सिर्जना गर्छ, तर रक्षक पुरुषहरू भक्षकको कारण शङ्काको घेरामा छन्।
दोष मानसिकताको हो, सोचको हो। हामी अन्यलमा छौँ कि इनिषा वा निर्मला बन्न नदिन छोरीहरूलाई कसरी सुरक्षित राख्ने? भारतको एउटा घटना हेरौँ। 8 वर्षीय मुस्लिम बालिका असिफा बामो जम्मू कश्मीरको कठुवा जिल्लाको रसाना गाउँमा 10 जनवरी 2018मा घोडा चराउँदै गर्दा अपहरणमा परेकी थिइन्। उनीलाई स्थानीय हिन्दू मन्दिरमा 3 दिनसम्म लागु औषध खुवाएर सामूहिक बलात्कार र यातना दियो। मन्दिरका संरक्षक सब्जी रामको योजनामा प्रहरी अधिकारी सहित 7 जनाको गिरोहले यो जघन्य अपराध गरे। 17 जनवरीमा उनको शव जंगलमा फेला पर्यो। घाँटी थिचेर र ढुङ्गाले हानेर हत्या गरिएको थियो। यो घटनाको मुख्य उद्देश्य बकरलाल मुस्लिम समुदायलाई क्षेत्रबाट भगाउनु थियो। चार्जसिटले धार्मिक द्वेष र राजनीतिक षड्यन्त्र उजागर गर्यो। 2019मा 6 जनालाई दोषी ठहर गरी 25 वर्ष कैद र आजीवन कारावास दिइयो। यो केसले भारतमा सामूहिक बलात्कार, बाल यौन शोषण र धार्मिक अन्धविश्वासका नाममा हिंसालाई विश्वव्यापी चर्चा दिलायो। लाखौंले प्रदर्शन गरे, कानुनमा कडाई मागे। असिफा जस्ता बालिकाहरूलाई हुर्काउँदा जातीय धार्मिक भेदभाव बचाउन शिक्षा र सामुदायिक सुरक्षा चाहिन्छ। भक्षक जो पनि र जहाँ पनि हुँदो रहेछ। मन्दिर जहाँ तपाईँको आस्था लुकेको हुन्छ, त्यहाँ हुने जस्तो अपराधले के पुष्टि गर्छ? नारी कहाँ सुरक्षित छिन्? सुरक्षा कसले दिने? विश्वास कसलाई गर्ने? यो प्रकरणले जबरजस्ती यौन सम्बन्ध र मानव तस्करीको खतरा देखाउँछ र छोरीलाई सुरक्षित राख्न कानुनी सहयोग, मनोसामाजिक सहायता र पुरुषहरूलाई सहमतिको शिक्षाको आवश्यकता छ कि छैन? सुरक्षा कसले दिने? विश्वास कसलाई गर्ने? भारतकै अर्को ज्योति सिंह केस, जसलाई प्राय निर्भया केस भनेर चिनिन्छ, त्यसलाई हेरौँ। 23 वर्षीय फिजियोथेरापी छात्रा ज्योति सिंह निर्भया 26 डिसेम्बर 2012मा दिल्लीको मुनिराका नजिकै पुरुष साथीसँग फिल्म हेर्न र घर फर्कँदै गर्दा निजी बस चढेकी थिइन्। बसमा सवार 6 जना पुरुषले उनलाई र साथीलाई कुटपिट गरे। फलामे रडले यौन अङ्गमा आक्रमण गरी सामूहिक बलात्कार र यातना दिए। उनीहरूलाई आधा नग्न अवस्थामा सडकमा फालियो। ज्योतिको 29 डिसेम्बरमा सिङ्गापुरमा उपचारका क्रममा मृत्यु भयो। यो घटनाले भारतभर अभूतपूर्व प्रदर्शन भयो। युवाहरूले सडकमा मृत्युदण्डको माग गरे। यसले निर्भया कानुन 2013 ल्याएर बलात्कारमा कडा सजाय, फास्ट ट्र्याक अदालत र यौन उत्पीडन कानुन गरियो। 4 आरोपितलाई 2022मा फाँसी दियो। एकको जेलमै मृत्यु भयो र एक नाबालग थियो। यो केसले सार्वजनिक यातायातमा यौन दुर्व्यवहार, कार्यस्थल र सामाजिक स्थानमा उत्पीडनको वास्तविकता जागरण गर्छ। घटना फरक देशको होला, तर चेतना सामूहिक छ। नेपालमा ज्योति जस्ता छोरीहरूलाई हुर्काउँदा स्वतन्त्र दिने र तर सुरक्षा, शिक्षा, आत्मरक्षा र डिजिटल सतर्कता आवश्यक छ। अब यो प्रकरणले वैवाहिक बलात्कार, भावनात्मक शोषण र पीडितलाई दोष दिने संस्कृतिलाई चुनौती दिन्छ र महिला सशक्तिकरणका लागि राजनीतिक सहभागिता र रोजगारका समानता आवश्यकता देखाउँछ। आश्रित हुनु शिकार बन्नु हो भन्ने पुष्टि गर्छ। अर्को घटना हेरौँ। 2019मा नेपालमा भएको अनिता कार्की ढकालको केस। 13 वर्षीय बालिकामाथि भएको बलात्कार र हत्या आपसी सहमतिमा गुमगाम गरियो। सार्वजनिक स्रोत र समाचारमा समेत आएन। केही अभियन्ता, कोही पत्रकार, कोही समाजसेवीले चासो दिएनन्, किनकि उनी चरम गरिबीको शिकार थिइन्। कुनै अपराधको शिकार भएको प्रमाणित हुन, त्यो लिस्टमा फोटो टाँसिन पनि धनी वा बोल्न सक्ने वा कुनै शक्तिशाली मान्छे चाहिँदो रहेछ। उनको शरीर जलियो अनि सँगै इतिहास पनि। खै त मानवीय संवेदना? यो रेकर्डमै नरहेको घटना भएकोले मैले धेरै विवरण दिइनँ र नाम परिवर्तन गरे। यस्ता घटनाहरूले देशमा निरन्तर बालिका र महिलामाथि हुने यौन हिंसा, घरेलु शोषण र दण्डहीनताको श्रृङ्खला देखाउँछन्। निर्मला पन्त जस्तै स्थानीय स्तरमा यस्ता केसहरूमा प्रहरीले उजुरी दर्ता गर्न ढिलाइ, प्रमाण लुकाउने र पीडितलाई दोष दिने प्रवृत्ति देखिएको थियो। त्यस्तै रिसिता ढकालको घटनाले बाल विवाह, जबरजस्ती विवाह र परिवारबाट कुटपिट तथा मानसिक यातनाको जोखिम उजागर गरेको छ।
यो वर्षमा नेपालमा दर्जनौं यस्ता घटना रिपोर्ट भएका थिए, जसले छाउपडी, बोक्सी आरोप र धार्मिक हिंसासँग जोडिएका थिए। पीडित परिवारले अदालतमा दबाव र सामाजिक बहिष्कारको सामना गरे। यो केसले शिक्षा र रोजगारबाट वञ्चित पार्ने, सामूहिक अधिकार खोस्ने र साइबर उत्पीडनको नयाँ रूपलाई औल्याउँछ। छोरीहरूलाई हुर्काउँदा यस्ता केसबाट सिक्ने पाठ भनेको खुल्ला संवाद, आत्मनिर्भरता र कानुनी जागरण हो। सरकारले प्रहरी परीक्षण र महिला मैत्री अदालत बनाउनु पर्छ। रिसिता जस्ता पीडितलाई मनोसामाजिक सहयोग र न्यायिक पहुँच दिनु आवश्यक छ, जसले भविष्यमा यस्ता घटना रोक्न सकोस्। अझै अलिक फरक कोणबाट हेरौँ। 2022मा लोकप्रिय मोडल सुस्मिता ढकाल रेग्मीले टिकटकमा 20 भागको भिडियो सिरिज सार्वजनिक गर्दै 16 वर्षको उमेरदेखि सौन्दर्य प्रतियोगिता आयोजकबाट ब्ल्याकमेल र बलात्कारपछि विभिन्न कार्यस्थलमा यौन उत्पीडन र भावनात्मक शोषणको कथा खुलाएकी थिइन्। उनी 6 महिनासम्म जबरजस्ती यौन सम्बन्धमा परेकी थिइन् र निजी फोटो, भिडियो लिङ्कको डरले चुप लागिरहेकी थिइन्। यो मेटु नेपालको दोस्रो चरण बनेर सडक र सोसल मिडियामा ठूलो प्रदर्शन भयो। हजारौं महिलाले आफ्ना कथा सेयर गरे। प्रहरीले अनुसन्धान गर्न थालेको छ, तर दोषी पक्राउ र अदालतमा मुद्दा अझै लम्बिएको छ। यो केसले कार्यस्थलमा यौन उत्पीडन, पदको दुरुपयोग, रिभेन्ज पोर्न, डिजिटल ब्ल्याकमेल र चरित्र हत्यालाई उजागर गर्यो। सुस्मिता जस्ता छोरीहरूलाई हुर्काउँदा डिजिटल सुरक्षा, गोपनीयता र अस्वीकार गर्ने साहस सिकाउनु पर्छ। यो प्रकरणले प्रजनन अधिकार हनन, जबरजस्ती गर्भधारण र सामाजिक अपमानबाट बच्न कानुनी सहयोग र पारिवारिक समर्थनको महत्व देखाइएको छ। नेपालमा यो घटनाले महिला हिंसा विरुद्ध नयाँ जागरण ल्यायो र सरकारलाई साइबर क्राइम नियन्त्रण र पीडित संरक्षक कानुन कडा बनाउन दबाब दियो। यो केसले छोरीलाई आर्थिक र मानसिक स्वतन्त्र बनाएर मात्र सुनिश्चित राख्न सकिन्छ भन्ने पाठ दियो। महिलाहरूमाथिको हिंसा केवल बाहिर र यौनजन्य प्रकृतिको मात्र हुँदैन। यो त घरको चौघेराभित्रै घरेलु हिंसाको एक अदृश्य तर भयानक विभत्सताका रूपमा फैलिएको छ। इनिषा विक जस्ता हजारौं छोरीहरूले बाल्यकालदेखि नै एउटा अघोषित डर र असुरक्षाको भारी बोकेर हुर्किनु पर्ने बाध्यता छ, जहाँ श्रीमान वा परिवारका सदस्यहरूबाटै हुने कुटपिट, मानसिक यातना र भावनात्मक शोषणलाई सांस्कृतिक परम्पराको आवरणमा ढाकछोप गरिन्छ। हाम्रो समाजमा छोरीलाई अझै पनि अर्काको नासो र कम मूल्यको वस्तु ठान्ने संकीर्ण सोच जीवितै छ, जसको पराकाष्ठा दाइजो, हत्या र बहुविवाहका स्वरूप प्रकट हुने गर्छन्। निर्मला पन्तको केसमा राज्यले देखाएको लाचारी र इनिसा प्रकरणमा सहपाठीहरूको क्रूरताले के प्रमाण गर्छ भने जबसम्म घरभित्रै छोरीको अस्तित्वलाई बोझको रूपमा हेरिन्छ, तबसम्म उनीहरूको बाहिर हुन सक्दैनन्। दाइजोको नाममा हुने हत्या र जबरजस्ती विवाहले महिलाको आधारभूत स्वतन्त्रता मात्र खोस्दैन, बरु उनीहरूलाई पैतृक सम्पत्तिको अधिकारबाट वञ्चित गर्दै शिक्षा र रोजगारीका अवसरमा समेत लक्ष्मण रेखा कोरिन्छ। यो पितृसत्तात्मक संरचनाले छोरालाई उत्तराधिकारी र छोरीलाई परनिर्भर बनाउने जुन कारखाना चलाएको छ, त्यसैको जगमा उभिएर वैवाहिक बलात्कार जस्ता जघन्य अपराधलाई निजी मामिला भन्दै पीडितलाई मौन बस्न र आफ्नै घरभित्र र दास जस्तो जीवन बिताउन बाध्य पारिन्छ। यसभन्दा अझ भयावह पाटो त आर्थिक नियन्त्रण र श्रम शोषण हो, जसले महिलालाई पुरुषको अधीनमा राख्न बलियो हतियारको काम गर्छ। घरभित्रै घरेलु कामदारको रूपमा पेलिनु, जबरजस्ती श्रममा जोतिनु र आफ्नै ब्याङ्क खाता प्रयोग गर्न नपाउनु वा कमाएको पैसा खोसिनु आर्थिक हिंसाका स्वरूप हुन्, जसले महिलाको निर्णय क्षमतालाई नै अपाङ्ग बनाइदिन्छन्। इनिषा बिका प्रकरणले समाजलाई झल्काएको अर्को गम्भीर पक्ष भनेको चिनजानेकै व्यक्तिबाट हुने जोखिम हो। विद्यालय वा कलेजमा शिक्षक वा अधिकारीहरूबाट हुने यौन शोषण र पदको दुरुपयोग गरेर गरिने ब्ल्याकमेलिङले एउटी प्रभावशाली किशोरीको करियर र आत्मविश्वासलाई सुरुमै ध्वस्त पारिदिन्छ। सुस्मिता ढकालको मिटु प्रकरणले यही सत्यलाई उजागर गरेको थियो कि कसरी ग्ल्यामर र अवसरको लोभ देखाएर शक्तिको मातमा रहेका पुरुषहरूले छोरीहरूको अस्मितामाथि खेलवाड गर्छन्। कार्यस्थलमा हुने यौन उत्पीडन र पदोन्नतिमा गरिने विभेदले महिलालाई व्यावसायिक क्षेत्रबाट पलायन हुन बाध्य पार्छ।
सार्वजनिक यातायातमा हुने दुर्व्यवहार, सडकमा हुने स्कर्टिङ र जबरजस्ती प्रेम प्रस्ताव स्वीकार नगर्दा एसिड आक्रमण वा ज्यान लिने धम्कीले छोरीहरूको सार्वजनिक गतिशीलतालाई खुम्च्याइदिएको छ, जसले गर्दा उनीहरू हर क्षण एउटा अदृश्य पिंजडामा कैद महसुस गर्छन्। प्रविधिको युगमा हिंसाको स्वरूप झन डिजिटल र सूक्ष्म बन्दै गएको छ, जसले साइबर उत्पीडनको एक नयाँ रणमैदान तयार पारेको छ। इनिसाको घटनामा सामाजिक सञ्जालको भूमिकाले यो संकेत गर्छ कि अब अपराधीहरू घरको ढोकाबाट मात्र होइन, मोबाइलको स्क्रिनबाट पनि छोरीहरूको कोठासम्म पुगिसकेका छन्। अनलाइन ट्रोलिङ, अश्लील सन्देश पठाउने, रिभेन्ज पोर्न मार्फत निजी फोटो वा भिडियो लिङ्क गर्ने, धम्की र नक्कली प्रोफाइल बनाएर गरिने चरित्र हत्याले महिलालाई यतिसम्म मानसिक तनाव दिन्छ कि उनीहरू आत्महत्याको बाटो रोज्न विवश हुन्छन्। असिफा बानोको केसमा धार्मिक र राजनीतिक घृणालाई जसरी हिंसाको हतियार बनाइयो, आजको डिजिटल दुनियाँमा त्यसै गरी महिलाको शरीरलाई ट्रोल वा ब्ल्याकमेलको विषय बनाइन्छ। डिजिटल ब्ल्याकमेलिङ, अनलाइन स्टकिङले सिर्जना गरेको डरको वातावरणले छोरीहरूलाई आफ्नो विचार राख्न र प्रविधि चलाउन समेत हतोत्साही गर्छ। यो केवल व्यक्तिगत अपराध मात्र होइन, बरु एउटा सङ्गठित डिजिटल हिंसा हो, जसले महिलाको गोपनीयता र मर्यादाको अधिकारलाई धुलोमा मिलाइदिन्छ। इनिसा विकदेखि निर्मला पन्त र ज्योति सिंहदेखि सुस्मिता ढकालसम्मका यी सबै केसहरूले एउटै कुराको माग गर्छ: छोरीहरूलाई हुर्काउने शैलीमा आमूल परिवर्तन। अब छोरीहरूलाई केवल निलो वा गुलाबी रङको संसारमा सजाएर मात्र पुग्दैन, उनीहरूलाई आर्थिक आत्मनिर्भर र डिजिटल सुरक्षा र कानुनी सुरक्षाको कवच पहिल्याउनु अनिवार्य छ। उनीहरूलाई अस्वीकार भन्ने साहस र आफ्नो शरीरमाथिको पूर्ण अधिकारको बोध गराउनुपर्छ। जबसम्म राज्यले प्रमाण लुकाउने र अपराधीलाई राजनीतिक संरक्षण दिने प्रवृत्ति अन्त्य गर्दैन र जबसम्म समाजले पीडितलाई दोष दिने घिनलाग्दो खेल बन्द गर्दैन, तबसम्म कुनै पनि इनिसा सुरक्षित हुने छैनन्। छोरीलाई सुरक्षित राख्नु भनेको उनलाई घरभित्र थुन्नु होइन, बरु उनलाई यति सबल बनाउनु हो कि कुनै पनि पितृसत्तात्मक शिकारीले उनलाई आँखा उठाउने आँट नगरोस्। यो लडाईँ घरको भान्सादेखि राज्यको सर्वोच्च अदालतसम्म र साइबर स्पेसदेखि सडकको पेटीसम्म एकसाथ लड्नुपर्ने बेला आएको छ। महिलामाथि हुने हिंसा केवल व्यक्तिको सहन वा महिलामाथि हुने हिंसा केवल व्यक्तिको सनक वा क्षणिक आवेगको परिणाम मात्र होइन, यो त समाजमा गहिरो गरी गाडिएको ती विषाक्त सांस्कृतिक र सामाजिक प्रथाहरूको उपज हो, जसले हिंसालाई संस्थागत र वैधानिकता प्रदान गरेका छन्। इनिसा विकको हत्या वा निर्मला पन्तको बलात्कारका पछाडि केवल अपराधीको हात छैन, बरु ती कुसंस्कारहरूको पनि ठूलो भूमिका छ, जसले महिलाको शरीरलाई अपवित्र वा दोस्रो दर्जाको ठान्छ। छाउपडी प्रथा, देउकी प्रथा वा बोक्सीको आरोप जस्ता मध्ययुगीन बर्बरताहरूले महिलाहरूलाई अपमानित र बहिष्कृत मात्र गर्दैनन्, बरु उनीहरूलाई गाउँ वा समुदायबाट निष्कासन गरेर मानसिक रूपमा मृत बनाइदिन्छन्। धार्मिक अन्धविश्वासका नाममा गरिने यस्ता सार्वजनिक अपमानले एउटी महिलाको आत्मविश्वासलाई यसरी छ्या छ्या पार्छ कि उनी जीवित भएर पनि लास सरह बाँच्न विवश हुन्छन्। अनर किलिङ भएन। यो सामाजिक बहिष्कार र अपमान नै त्यो उर्वर भूमि हो, जहाँ सम्मान हत्या वा अनर किलिङ, एसिड आक्रमण र मानव तस्करी जस्ता जघन्य अपराधहरू मौलाउँछन्। जब समाजले नै महिलाको अस्तित्वलाई स्वीकार गर्दैन, तब अपराधीहरूले उनीहरूलाई यौन दासत्व र जबरजस्ती वेश्यावृत्तिको अन्धकारमा धकेल्न कुनै सङ्कोच मान्दैनन्। यो हिंसाको जालो झन सूक्ष्म र क्रूर बन्छ, जब यसले महिलाको प्रजनन अधिकार र शरीरमाथि नियन्त्रण जमाउँछ। जबरजस्ती गर्भधारण वा जबरजस्ती गर्भपतन जस्ता क्रियाकलापहरूले महिलाको आफ्नो शरीरमाथिको सार्वभौमिकतालाई नै चुनौती दिन्छन्। हाम्रो समाजको छोरा मोह यति विघ्न छ कि बच्चा नजन्माएको वा छोरा नजन्माएको न्युमा महिलामाथि हुने शारीरिक र मानसिक हिंसाले हरेक घरमा युद्ध मैदान बनाइदिएको छ। गर्भवती महिलामाथि कार्यस्थलमा गरिने भेदभाव, प्रसुति बिदा नदिने प्रवृत्ति र पोषणमा गरिने विभेदले राज्यको समावेशी नारालाई गिज्याइरहेको छ। यति मात्र होइन, समाजको संकीर्णता यतिसम्म छ कि विधवा र एकल महिलामाथि हुने विभेद र चरित्र हत्याले उनीहरूलाई सामाजिक सुरक्षाको घेराभन्दा बाहिर धकेल्छ। यी सबै पक्षहरूले एउटै कुराको पुष्टि गर्छन्, हाम्रो समाजले महिलालाई कहिले मान्छेको रूपमा हेर्न सकेन, बरु सधैँ एउटा यन्त्र वा वस्तुको रूपमा मात्र उपभोग गर्यो। आर्थिक र राजनैतिक रूपमा पनि महिलालाई परनिर्भर बनाइराख्ने एक सङ्गठित षड्यन्त्र देखिन्छ। राजनैतिक शिक्षा र उच्च राजनीतिका क्षेत्रमा महिलाको सहभागितालाई कागजी रूपमा त स्वीकार गरेको छ, तर व्यावहारिक रूपमा तलबमा असमानता, पदोन्नतिमा भेदभाव र जातीय वा वर्गीय आधारमा गरिने उपेक्षाले उनीहरूलाई सधैँ किनारामा राख्छ। घरभित्रै कैद गरेर राख्नु, परिवारसँग भेट्न नदिनु, हर क्षण निगरानीमा गर्नु र मोबाइल वा ब्याङ्क खातामा नियन्त्रण जमाउनु भनेको महिलाको स्वतन्त्रताको हत्या गर्नु हो। जब एउटी महिलाले न्याय खोज्ने प्रयास गर्छिन्, तब उनलाई जबरजस्ती सम्बन्ध विच्छेद, बच्चा भेट्न नदिने र अभिभावकीय अधिकार खोस्ने धम्की दिएर मौन बनाइन्छ। यो आर्थिक र मनोवैज्ञानिक बन्धन नै महिला हिंसाको सबैभन्दा बलियो जग हो, जसले उनीहरूलाई सधैँ पुरुषको दयामा बाँच्न बाध्य पार्छ। न्याय प्रणालीको विफलता त झन इनिषा र निर्मला जस्ता केसहरूमा स्पष्ट देखिन्छ। प्रहरीमा उजुरी दिन नदिनु, अदालतमा शक्ति र पैसाको दबाब दिनु र पीडितलाई नै चरित्रहीन र करार गरेर अपराधीलाई चोख्याउने सामाजिक प्रवृत्तिले दण्डहीनतालाई संस्थागत गरेको छ। प्रमाण लुकाउने र पीडितलाई दोष दिने घिनलाग्दो खेलमा जब समाज र राज्यका निकायहरू नै सहभागी हुन्छन्, तब न्याय केवल सपना बन्न पुग्छ। इनिषा प्रकरणले यी सबै बहुआयामिक हिंसाका पक्षहरूलाई एकै ठाउँमा ल्याएर उभ्याइदिएको छ। यो केसले के सिकाएको छ भने हिंसा केवल एउटा बलात्कारको घटना मात्र होइन, बरु यो त समाजको त्यो गहिरो र विषाक्त सोचको प्रतिफल हो, जसले महिलालाई वधशालाको पशुभन्दा बढी केही ठान्दैन। अबको लडाईँ केवल अपराधीलाई सजाय दिलाउनका लागि मात्र होइन, बरु यो संरचनात्मक अन्यायको विरुद्ध र महिलाको पूर्ण मानवाधिकार पुनर्स्थापनाका लागि हुनुपर्छ। सुर्खेतको वीरेन्द्रनगर स्थित जनजागरण सामुदायिक वनको शून्यतामा 16 वर्षीय इनिषा बिकको प्राण पखेरु उड्दा त्यसले केवल एउटा किशोरीको जीवन मात्र अन्त गरेन, बरु नेपाली समाजले ओढेको भद्र र सभ्य हुनुको कृत्रिम मखुन्डोलाई पनि क्षत विक्षत पारिदियो। पोस्टमार्टम रिपोर्टमा लेखिएको बलात्कार पछिको अत्याधिक रक्तस्राव भन्ने वाक्यांश कुनै प्राविधिक विवरण मात्र होइन, यो त हाम्रो राज्य सत्ता, सुरक्षा संयन्त्र र सामाजिक नैतिकताको सामूहिक असफलताको पोस्टमार्टम प्रतिवेदन हो। चारजना बलात्कार सहपाठीहरूले नै शिकारी बनेर आफ्नै मित्रमाथि जुन पाशविकता प्रदर्शन गरे, त्यसले हाम्रा घर, विद्यालय र समुदायहरू कतिसम्म असुरक्षित र विषाक्त भइरहेका छन् भन्ने डरलाग्दो यथार्थलाई उजागर गरेको छ। माइतीघर मण्डलादेखि सुर्खेतका सडकहरूसम्म न्यायका लागि उठेका मुठीहरूले केवल एउटा अपराधीलाई फाँसी मात्र मागेका छैनन्, बरु उनीहरूले यो संरचनात्मक विभेद र पितृसत्तात्मक विष वृक्षलाई जरैदेखि उखेल्ने संकल्प पनि व्यक्त गरेका छन्। इनिषा प्रकरणले हामीलाई यो कठोर सत्यसँग साक्षात्कार गराएको छ कि जबसम्म हामीले छोरीलाई अर्काको नासो र वस्तु ठान्ने मानसिकता त्याग्दैनौँ, तबसम्म यस्ता विभत्स घटनाहरूको श्रृङ्खला रोकिने छैन। बरु यो समाजले छोरीहरूको रगतमा आफ्नो अहंकारको होली खेलिरहेको छ। महिलाहरूमाथि हुने हिंसाको आयतन यति व्यापक र गहिरो छ कि यसले बलात्कार र सामूहिक बलात्कार जस्ता जघन्य अपराधदेखि लिएर वैवाहिक बलात्कार जस्ता ओझेलमा परेका मुद्दाहरूलाई समेत समेट्छ। इनिषाको वियोगान्त कथाले के पुष्टि गर्छ भने बलात्कार केवल यौन प्यासको उपज होइन, यो त शक्ति प्रदर्शन र महिला शरीरमाथि पुरुषत्वको विजय प्राप्त गर्ने एक निकृष्ट हतियार हो। समाजमा प्राप्त यौन दुर्व्यवहार, यौन उत्पीडन र बाल यौन शोषणका घटनाहरूले किशोरीहरूको बाल्यकाललाई नै निमोठिदिएका छन्, जहाँ सार्वजनिक स्थलमा हुने यौन दुर्व्यवहार र जबरजस्त यौन सम्बन्धको त्रासले उनीहरूको हिँडडुल र स्वतन्त्रतालाई सीमित पारिदिएको छ। अझ विडम्बना त के छ भने जहाँ बालबालिका सबैभन्दा सुरक्षित हुनुपर्ने हो, त्यही अर्थात् विद्यालय र कलेजमा शिक्षक वा अधिकारीबाट हुने यौन शोषणले शिक्षाको पवित्रतालाई नै कलङ्कित बनाइदिएको छ। यो प्रकरणले देखाउँछ कि पद र शक्तिको दुरुपयोग गरेर गरिने कार्यस्थलको यौन उत्पीडन र ब्ल्याकमेलिङले महिलाहरूको वृद्धि विकासलाई मात्र अवरोध गर्दैन, बरु उनीहरूलाई मानसिक रूपमा विक्षिप्त बनाएर आत्महत्याको बाटो रोज्न विवश बनाउँछ। हाम्रो सांस्कृतिक र सामाजिक संरचनाले महिलालाई जन्मिँदै पराधीन र निरीह बनाउने गरी बाल विवाह, जबरजस्ती विवाह र बहुविवाह जस्ता कुप्रथाहरूलाई संस्थागत गरेको छ। दाइजो हिंसा र दाइजो हत्याका घटनाहरूले के देखाउँछन् भने 21औं शताब्दीको समाजमा पनि छोरीको मूल्य उसको क्षमताले होइन, बरु उसले घरमा ल्याउने दराज र दाइजोको भारले नापिन्छ। घरेलु हिंसा, श्रीमान वा परिवारबाट हुने कुटपिट र मानसिक यातना जस्ता कुराहरूलाई घरको झगडा नभन्दै सामान्यीकरण गरिनु नै अर्को इनिसा जन्माउने आधार तयार पार्नु हो। भावनात्मक शोषण, गाली गलोज र अपमानले महिलाहरूको आत्मविश्वासलाई यसरी ध्वस्त पारिदिन्छ कि उनीहरू आफ्नै अस्तित्वमाथि प्रश्न गर्न थाल्छन्। कतिपय अवस्थामा त प्रतिशोधको नाममा हुने एसिड आक्रमण र कुलको मर्यादाको नाममा गरिने सम्मानका लागि हुने हत्याले मानव सभ्यतालाई नै मध्ययुगीन बर्बरतामा फर्काएको आभास हुन्छ। यस्ता अपराधहरूले केवल एउटा शरीरलाई मात्र क्षति पुर्याउँदैनन्, बरु यसले सम्पूर्ण महिला जगतलाई नै सधैँ डर र दासत्वको छत्र छायामा बाँच्न बाध्य पार्छन्। यसभन्दा अझ पर पुगेर मानव तस्करी, यौन दासत्व र जबरजस्ती वेश्यावृत्तिले महिलाको शरीरलाई अन्तर्राष्ट्रिय बजारको जिन्स सामानमा परिणत गरिदिएको छ। श्रम शोषण र घरेलु कामदारको रूपमा गरिने शोषणले आर्थिक रूपमा महिलाहरूलाई सधैँ परनिर्भर बनाइराख्ने षड्यन्त्र गर्छ, जहाँ उनीहरूको प्रजनन अधिकार समेत हनन गरिन्छ। जबरजस्ती गर्भधारण गराउने वा छोरा नजन्माएको भन्दै जबरजस्ती गर्भपतन गराउने कार्यले महिलाको आफ्नै शरीरमाथिको सार्वभौमिकतालाई अस्वीकार गर्छ। सम्पत्ति अधिकारबाट वञ्चित गरिनु, गुणस्तरीय शिक्षाबाट टाढा राखिनु र रोजगारमा भेदभाव गरिनुले महिलालाई आर्थिक चक्रबाट बाहिर धकेल्छ, जसले गर्दा उनीहरू हिंसा सहनै पर्ने बाध्यतामा रहन्छन्। तलबमा असमानता र पदोन्नतिमा गरिने भेदभावले दक्ष महिलाहरूलाई पनि हतोत्साही पार्ने र राजनीतिमा सहभागिता रोक्ने प्रवृत्तिले गर्दा नीति निर्माण तहमा महिलाको आवाज सधैँ कमजोर नै रहने गरेको छ। विधवा र एकल महिलामाथि गरिने अपमान र सामाजिक बहिष्कारले हाम्रो संस्कृति संकीर्णतामा अझ बढी मलजल गर्छ। अन्धविश्वासको जरो यति गहिरो छ कि छाउपडी प्रथा, देउकी प्रथा र बोक्सीको आरोपमा गरिने हिंसाले अझै पनि सयौं महिलाहरूको ज्यान लिइरहेको छ। धार्मिक अन्धविश्वासका नाममा गरिने सार्वजनिक अपमान, गाउँ वा समुदायबाट निष्कासन र चरित्र हत्याले महिलाको सामाजिक जीवनलाई मृत बनाइदिन्छ। घरभित्रै दास जस्तो व्यवहार सहनुपर्ने, सम्पर्क नियन्त्रण गरिने र हर क्षण निगरानीमा रहनुपर्ने स्थितिले महिलालाई आफ्नै घरमा कैदी बनाउँछ। प्रविधिको विकाससँगै थपिएको साइबर उत्पीडन, अनलाइन ट्रोलिङ, अश्लील सन्देश र रिभेन्ज पोर्नले डिजिटल संसारलाई समेत महिलाका लागि कसाई खाना जस्तै बनाइदिएको छ। नक्कली प्रोफाइल बनाएर बदनाम गर्ने र डिजिटल ब्ल्याकमेल गर्ने प्रवृत्तिले गर्दा किशोरीहरू आफ्नो गोपनीयता र सुरक्षाको खोजीमा छटपटिनु परेको छ। सार्वजनिक यातायातमा हुने दुर्व्यवहार र कलेजमा दिइने यौन दबावले गर्दा छोरीहरूलाई घर बाहिर पठाउनु भनेको रण मैदानमा पठाउनु जस्तै जोखिमपूर्ण बन्दै गएको छ। इनिसा प्रकरणलाई विश्लेषण गर्दा निर्मला पन्त, असिफा बामो र ज्योति सिंह निर्भया जस्ता केस स्टडीहरूलाई भुल्न मिल्दैन। निर्मला पन्त प्रकरणमा राज्यले देखाएको लाचारी र प्रमाण लुकाउने कार्यले दण्डहीनतालाई कसरी संस्थागत गरिन्छ भन्ने स्पष्ट पार्छ। 8 वर्षीय असिफा बामोमाथि मन्दिरभित्र गरिएको सामूहिक बलात्कारले धार्मिक र साम्प्रदायिक घृणाको पराकाष्ठा देखाउँछ भने ज्योति सिंह प्रकरणले सहरी पाशविकता र महिलाको बढ्दो स्वतन्त्रमाथि पितृसत्तात्मक प्रहारलाई उदाङ्गो पारेको छ। नेपालकै सन्दर्भमा ऋषिता ढकाल र सुस्मिता ढकालका घटनाहरूले कार्यस्थलमा हुने ब्ल्याकमेल र पदको दुरुपयोग गरेर गरिने शोषणको न्याय आयामलाई सतहमा ल्याएका छन्। यी सबै केसहरूले एउटै कुराको पुष्टि गर्छन् कि अपराधी कुनै टाढाको मान्छे मात्र होइन, बरु ऊ सहपाठी, शिक्षक, हाकिम वा राज्यका अधिकारीहरूका रूपमा हाम्रै वरपर बसेको शिकारी हुन सक्छ। प्रमाण लुकाउने, प्रहरीमा उजुरी दिन नदिने र अदालतमा दबाब दिएर पीडितलाई नै दोषी देखाउने प्रवृत्तिले गर्दा न्याय पाउनु आकाशको फल जस्तै कठिन भएको छ। अबको मुख्य चुनौती भनेको छोरीहरूलाई कसरी हुर्काउने र सुरक्षित राख्ने भन्ने नै हो, जसका लागि केवल उपदेश होइन, क्रान्तिकारी व्यावहारिक परिवर्तन आवश्यक छ। छोरीलाई हुर्काउँदा उनलाई सहनशील र लज्जावती होइन, बरु आत्मनिर्भर र प्रतिरोधी बनाउनुपर्छ। उनीहरूको शरीर उनीहरूको आफ्नै सार्वभौम अधिकार हो भन्ने कुरा सानैदेखि सिकाउनुपर्छ, जहाँ बिना सहमति कसैले छुने प्रयास गरेमा नाइ भन्न पाउने साहसको विकास गराउनुपर्छ। आत्मरक्षाका तालिमहरू, आत्मविश्वास बढाउने शिक्षा र व्यापक यौन शिक्षालाई विद्यालय तहदेखि नै अनिवार्य गरिनुपर्छ, ताकि उनीहरूले यौन दुर्व्यवहार र शोषणका सङ्केतहरूलाई बेलैमा पहिचान गरून्। आर्थिक स्वतन्त्रता नै सुरक्षताको सबैभन्दा ठूलो ढाल हो। त्यसैले छोरीलाई शिक्षा र रोजगारका लागि अधिकतम प्रोत्साहन दिनुपर्छ। बैंक खाता खोल्ने, पैसा व्यवस्थापन गर्ने र आफ्नो सम्पत्ति अधिकारका लागि लड्ने क्षमताको विकासले उनलाई कुनै पनि पुरुषको आर्थिक नियन्त्रणबाट मुक्त राख्नेछ। राज्यले कानुनको कडा कार्यान्वयन गरी बलात्कार र जघन्य हिंसाका घटनामा मृत्यु दण्ड वा बिना माफी आजीवन कारावास जस्ता कडा सजायको व्यवस्था गर्नुपर्छ, ताकि अपराधीहरूको मनमा त्रास पैदा होस्। प्रहरी प्रशासन र अदालतलाई पीडित मैत्री बनाउनुपर्छ, जहाँ उजुरी दिँदा पीडितले पुनः बलात्कृत भएको महसुस गर्नु नपरोस्। साइबर क्राइम नियन्त्रणका लागि विशेष इकाइहरू र द्रुत न्याय प्रणालीको विकास गर्नु आजको अनिवार्य आवश्यकता हो। सामाजिक स्तरमा पुरुषहरूलाई सहमतिको अर्थ र महिलाहरूप्रतिको सम्मान सिकाउनुपर्छ। पुरुष प्रधान सोचलाई चुनौती दिँदै घरभित्रै छोरा र छोरीलाई समान व्यवहार गर्ने संस्कृतिको सुरुवात गर्नुपर्छ। विधवा, एकल र दलित महिलाहरूको विशेष सुरक्षाका लागि समुदाय नै सतर्क हुनुपर्छ। अन्तत इनिषा बि क प्रकरणले हामीलाई यो पाठ सिकाएको छ कि अब चुप लागेर बस्ने समय छैन। हामीले आफ्नो घर, विद्यालय र समाजलाई यस्तो बनाउनु पर्छ जहाँ कुनै पनि छोरीले असुरक्षित महसुस गर्नु नपरोस्। छोरीको सुरक्षा र सशक्तिकरण नै एउटा समृद्ध र सभ्य राष्ट्रको जग हो। त्यसैले आजैबाट हरेक छोरीलाई शक्तिशाली र स्वतन्त्र बनाएर हुर्काउने प्रण गरौँ, ताकि भविष्यमा कुनै पनि परिवारले इनिषा जस्तो नियति भोग्नु नपरोस् र न्यायको दियो सधैँ बलिरहोस्।